दर्शकवृन्द नमस्कार। भुटानको जहानिया ड्रुक सरकारबाट जबरजस्ती भुटानी नागरिकता खोसेर भुटानबाट लखेटिएका नेपाली मूलका भुटानी नागरिकहरू सन् 1991 देखि नेपालको झापा र मोरङ जिल्लाका शरणार्थी शिविरहरूमा बसोबास गर्दै आइरहेका छन्। नेपाल र भुटानले स्वदेश फिर्ता गर्ने सम्झौता कार्यान्वयन गर्न नसकेपछि अधिकांश भुटानी शरणार्थीहरू संयुक्त राष्ट्रसङ्घीय शरणार्थी उच्चायुक्तको कार्यालयको रेखदेखमा पुनर्वासका लागि उत्तरी अमेरिका, ओसिनिया र युरोप पुगेका छन्। करिब 1,30,000 को संख्यामा रहेका भुटानी शरणार्थीलाई स्वदेश फर्काउने प्रयास असफल भएपछि सन् 2008 देखि अमेरिका, क्यानाडा लगायतका 8 देशमा पुनर्स्थापना प्रक्रिया सुरु गरिएको थियो। अधिकांश भुटानी शरणार्थीहरू पुनर्वास भए पनि झापाको बेलडाँगी र मोरङको शनिश्चरेमा बाँकी रहेका करिब 9,000 भुटानी शरणार्थीहरू पुनर्स्थापना हुन बाँकी रहेका छन्। तेस्रो देश पुनर्स्थापना नभएपछि उनीहरू अब के गर्ने भन्ने अलमल्लमा परेका छन्। विशेष गरी आजको हाम्रो यो भिडियो सामग्री शरणार्थी शिविरमा बसोबास गर्दै आइरहेका विद्यार्थीहरूको शिक्षा सरोकारका विषयमा तयार पारेका छौँ। बेलडाँगी शरणार्थी शिविरका विद्यार्थीहरू दमक 3 मा रहेका दुईवटा सामुदायिक विद्यालय चुलाचुली मावि र ढुकुरपानी मावि दमक नगरपालिका र UNHCR को सहयोग र सहकार्यमा पठन पाठनको व्यवस्थापन गरिएको छ। आज हामी बेलडाँगी शरणार्थी शिविरका विद्यार्थीहरू पठन पाठन गरिरहेको ढुकुरपानी मावि पुगेका छौँ। शरणार्थी शिविरका विद्यार्थीहरूको शैक्षिक अवस्था र चुनौतीका विषयमा विद्यालयका उपप्रधानाध्यापक रघुनाथ भण्डारीसँग कुराकानी गरेका छौँ।
नमस्कार, मेरो नाम रघुनाथ भण्डारी, म ढुकुरपानी माध्यमिक विद्यालयको सहायक प्रधानाध्यापक। हामी करिब करिब हाम्रो यहाँ आउन थालेको 10 वर्ष भयो। तर संस्थागत रूपमा चाहिँ हाम्रो 7 वर्षदेखि चाहिँ संस्थागत रूपमा आएको छ विद्यार्थीहरू। त्यसमा चाहिँ केही हाम्रो चाहिँ समझदारीका आधारमा भुटनेज केमबाट विद्यालय नै त्यहाँबाट चाहिँ विस्थापित हुने भएपछि UNHCR, LWF आदि संस्थाहरूको चाहिँ प्रतिनिधिहरू आउनुभयो, उहाँहरूसँग संवाद भयो। त्यसपछि ढुकुरपानी माविमा माथिको चाहिँ सबै मर्ज गरेर यहाँ ल्याउने भन्ने कुरामा केही विद्यार्थी चुलाचुली आधारभूत विद्यालय पहिलेको, अहिले चुलाचुली मावि नै भएको छ त्यो पनि होइन, यी दुईवटा विद्यालयमा विद्यार्थी बाँडिएको अवस्था हो। पहिले त हाम्रो विद्यार्थी 400 भन्दा माथि नै थियो है भुटनिज केम्पको विद्यार्थी। अहिले चाहिँ 298 जना विद्यार्थी अहिले यहाँ अध्ययनरत छ। नर्सरी केजी 1 मा केही विद्यार्थी छ, थोरै थोरै छ। त्यसपछि 3 देखि चाहिँ यो विद्यार्थी बाँडिएको छ, 298 विद्यार्थी क्रमिक रूपमा क्लास 10 सम्म छ। त्यसमा के छ भने यो भुटनिज विद्यार्थी आउने क्रमसँगै केमले अथवा त्यहाँको दात्री निकायहरूले हामीलाई चाहिँ केही न केही सपोर्ट गर्नुभएको छ। जस्तो उदाहरणको लागि दुईटा बसको व्यवस्था भएको छ होइन, यो पनि उहाँको सपोर्टमा नगरपालिका मार्फत दुईटा बस अहिले चालु छ हाम्रो। अर्को कुरा चाहिँ भुटनिज विद्यार्थी आउने भएपछि केही दरबन्दीहरू टिचरको आवश्यकता हुने हुनाले हामीले कुरा राख्यौँ। हाम्रो चाहिँ अहिलेको चलिरहेको शिक्षकहरूको जुन समूह छ यसले चाहिँ त्यो सबै विद्यार्थी सञ्चालन गर्न नसक्ने र शिक्षक मेन पावर चाहिने भएको हुनाले, टिचर मेन पावर चाहिने भएको हुनाले कुरा राख्यौँ। त्यसमा चाहिँ उहाँहरूले आकलन गरेर करिब करिब 12 जना शिक्षकहरू निजी स्रोतमा भनौँ या करारमा राख्ने गरीको आर्थिक व्यवस्थापन गरिदिनु भएको छ। छैन, हरेक वर्ष उहाँहरूको चाहिँ हाम्रो सम्झौता अनुसार रकम दिनुभएको छ। त्यसले हामीलाई अहिले चाहिँ सामान्यतया पुग्दै नै छ र त्यो सञ्चालन भइरहेको छ। यो भुटनिज विद्यार्थी आएपछिको हाम्रो चाहिँ विद्यालय बोझ भनेको त्यस्तो केही छैन, सुलभ राम्रोसँग चलेको छ। करिब करिब विद्यार्थीको सङ्ख्यामा अहिले ठिकै छ। यो अहिले आएर चाहिँ अलिकति विद्यार्थी यताको चाप घटेको अवस्था छ, माथितिर बाँडिएको अवस्था। पहिले चाप यहाँ बढी थियो, त्यो बेला चाहिँ दरबन्दी हामीलाई कम हुने अवस्था पनि थियो। अहिले चाहिँ यो विद्यार्थीको सङ्ख्यात्मक रूपमा यो विद्यार्थीको उसमा हामी पुर्याउँदैछौँ। त्यो उहाँहरूले दिएको अनुदानले विद्यालयले धान्दैछौँ।
हाम्रो संस्थागत अथवा सामुदायिक विद्यालयमा निश्चित एउटा चाहिँ मापदण्डहरू छन् हैन। अब दरबन्दीहरू अलि घटाउँदै गएको अवस्था छ। नेपाल सरकारले के अरे एउटा सरकारी दरबन्दी घटाउँदै अब गएको अवस्था छ। प्रायमा हाम्रो 6वटा दरबन्दीमा अहिले घटेर 4वटा छ। त्यस्तै निमाईमा पनि घटेको अवस्था छ। माविमा चाहिँ जुन दरबन्दी थियो त्यो छँदैछ। अनि सरकारी अनुदान, सरकारी चाहिँ नेपाल सरकारको तलब खाएर पढाउने टिचरहरूको सङ्ख्या हाम्रो थोरै धेरै कम छ। करार, अनुदान कोटा, निजी स्रोत, राहत, अस्थायी यो सङ्ख्या अलिकति छ। त्यसमा पनि निजी स्रोतको कोटा चाहिँ धेरै बढेर गएको छ। जस्तो हाम्रो चाहिँ जम्मा शिक्षक सङ्ख्या जम्मा 37 हो। 37मा हाम्रोमा चाहिँ सरकारी दरबन्दीको 14 जना टिचर मात्रै छौँ अहिले है, 14 जना मात्रै छौँ स्थायी। त्यसपछि अस्थायी अनुदान दुईटा चाहिँ माविको +2मा छ, त्यो बिहानको सत्रमा हो, त्यो हामीलाई चाहिँ त्यो 11-12लाई चलाउनलाई हो। र त्योदेखि बाहेक केही चाहिँ राहत र अस्थायी हुनुहुन्छ भने करिब करिब यो सङ्ख्या त्योबाट पनि 18-19 मात्रै पुग्छ। त्योदेखि 37 यो बिचको चाहिँ सबै हाम्रो निजी स्रोत अनुदानबाटै हो। विद्यालयको स्रोत, त्यो क्याम्पबाट आएको केही स्रोत, त्यसैलाई चाहिँ डिस्ट्रिब्युट गरेर हामी चलाउँछौँ। अहिलेको अवस्थामा अब विद्यार्थीको कुरामा चाहिँ भुटनिज क्याम्पको र यो लोकल कम्युनिटीको विद्यार्थी बिचको जुन एउटा चाहिँ घुलमिल छ त्यो चाहिँ नङ र मासुको अवस्थामा छ। अहिले त्यो कुन भुटनिज कुन लोकल कम्युनिटी त्यो त्यस्तो भेदभाव पनि छैन। विद्यार्थीहरू अत्यन्तै मिलेर पढिरहेका छन्, विभेद देखिँदैन। हामीले पनि विभेद हुन्छ कि भन्ने चाहिँ सुरु सुरुमा चाहिँ भुटनिजहरूलाई चाहिँ हामी यो लोकल कम्युनिटीले हामीलाई चाहिँ भुटनिज भन्छ, यस्तो भन्छ भन्ने उनीहरूलाई आशंका रहेछ। त्यो आशंका हामीले विद्यालयको तर्फबाट पनि उनीहरू बिचमा पनि चिर्दै गयौँ। अहिले त्यो छँदै छैन। हाम्रो सरहरू पनि हुन्छ, भुटनिज क्याम्पबाटै दुई तिनजना सरहरू यहाँ पढाउनुहुन्छ। उहाँहरू धेरै लामो भइसक्यो, 7-8 वर्ष 9 वर्ष हुन लाग्यो। उहाँहरू पनि चाहिँ आफू प्रसन्न हुनुहुन्छ, प्रफुल्ल हुनुहुन्छ, काममा पनि उहाँहरू राम्रै छ। र विद्यार्थीहरूको अनुगमन गर्ने कुरामा हामी सँगसँगै उहाँहरूलाई पनि सोध्ने गर्छौँ। विद्यार्थीहरूलाई कहिलेकाहीँ भुटनिज क्याम्पबाट आउने विद्यार्थीलाई छुट्टै हामी परामर्श गर्छौँ, हेड सर, म सहायक हेड सर लगायत हामीले है। अनि सरहरूलाई पनि त्यसलाई चाहिँ अलिकति केही कुरामा हिन्ताबोध नहोस् भनेर चाहिँ ख्याल गर्नुहोस् है भनेर भनेको छौँ। कुनै त्यस्तो समस्या आएको छैन एउटा कुरा। अर्को कुरा आर्थिक रूपमा जुन शैक्षिक पाटो चलाउने कुरा छ जेन तेन चल्दैछ, तर हाम्रो भौतिक पाटो चाहिँ गाह्रो छ। शैक्षिक पाटो फेरि पनि मैले भन्छु कि जसोतसो आर्थिक रूपमा पनि चलेकै छ, अरू कुरा चलेकै छ। अब विद्यार्थीहरूको समस्याको कुरालाई हेर्दाखेरि विद्यार्थीहरू सामान्य त्यहाँ पनि भुटनिज क्याम्पमा पनि क्याम्पको विद्यार्थी हो, उनीहरूलाई खान बस्न चाहिँ किताब किन्नदेखि लिएर चाहिँ पाठ्यपुस्तक के अरे सबै झोलादेखि लिएर आफ्नो विद्यालय पोसाकहरू व्यवस्थापन गर्न आर्थिक रूपमा उनीहरूलाई सङ्कट त्यो चाहिँ देखेका छौँ हामीले। र लोकल कम्युनिटीमा पनि यो छ, किनभने सरकारी विद्यालय आउने विद्यार्थी बोर्डिङ पढ्न नसक्ने विद्यार्थी आउँछ, मध्यमभन्दा पनि गरिब परिवारको विद्यार्थी आउँछ। त्यो विद्यार्थीहरूले कहिलेकाहीँ हामी वर्षमा 10-15 सेट 20 सेटसम्म कतिपय अवस्थामा त्योभन्दा पनि बढी पोसाकको व्यवस्था गर्दैछौँ। यसो हेर्दाखेरि टालेर लुगा लाएर आउँछ होइन, के हो तेरो यस्तो भएन, तैँले चाहिँ अलिक चाहिँ दुईटासम्म चाहिँ विद्यालय पोसाक चाहियो, मैलो पनि लाएर आउँछस् भनेर भन्यो भने त्यसले मेरो यति नै हो सर, कस्तो छैन, मेरो कोही बाबा छैन, आमा छैन, यस्तै अर्का घरमा बसेको छु भनेपछि हेड सरले मैले जसले हामी चाहिँ गर्छौँ त्यो हामी चाहिँ यहाँ ल्याउँछौँ कुरा। र अनि हाम्रो विद्यालय एउटा स्रोतबाट कतै न कतैबाट हामीले त्यो कपडा पनि दिने गरेका छौँ। र विद्यार्थीलाई समस्या भनेको आर्थिक पाटोमा आउँछ, विद्यार्थी पढ्छ, यहाँ वातावरण ठिक छ जान्छ, तर घरको वातावरणमा उनीहरू चाहिँ आर्थिक रूपमा अलिकति प्रताडित छन्, कमजोर छन् भन्ने देखिन्छ। अभिभावकत्व पनि क्याम्पको विद्यार्थीहरूमा अभिभावकत्व अलिकति कम चाहिँ निर्वाह भएको छ। अभिभावकहरू त्यहाँ कस्तो रहेछ भने अब कसैको बुवा नहुने, कसैको आमा नहुने, कसैको आमा अर्कोसँग गएको, कसैको बुवाले अर्को ल्याएर छोडेर त्यतिकै चाहिँ अर्को आफन्तहरूमा चाहिँ यिनीहरू चाहिँ शरण परेर बसेका त्यो अवस्थाको विद्यार्थी पनि छ। हेर्नुहोस्, त्यो विद्यार्थीहरूलाई चाहिँ सबै व्यवस्थापन गर्न अभिभावकत्व नभएपछि गाह्रो हुँदो रहेछ। त्यो एउटा समस्या हो भुटनिज क्याम्पको विद्यार्थीहरूमा। अब चाहिँ नेपाल सरकार अथवा स्थानीय सरकारदेखि के अरे प्रदेश सरकार, सङ्घीय सरकार जहाँ जहाँ भए पनि नेपाल सरकारले यस्ता हाम्रो मात्रै होइन, हेर्नुहोस् म त यो भन्छु कि सरकारी विद्यालय, सामुदायिक विद्यालय जति सबैमा यस्तो विद्यार्थी छ। त्यो विद्यार्थीहरूलाई चाहिँ व्यवस्थापन गर्नका लागि उनीहरूको पढाइमा असर नपरोस् भन्ने उद्देश्यले अरू नसके पनि वार्षिक रूपमा चाहिँ को को गरिब छ, कसले पोसाक पनि लाउन सक्दैन, किताब पनि किन्न सक्दैन, किताब त केही त दिएकै सरकारी कोटाबाट आउने किताब छ। हामीले अहिले अब इङ्ग्लिस मिडियममा चलाएकोले केही किताब थप व्यवहार आउँछ विद्यार्थीहरूलाई। यी कुरामा अनि पोसाकमा नेपाल सरकारले वा कहीँ न कहीँबाट अनुदान भएदेखि यी विद्यार्थी पढ्नका लागि सहज हुन्थ्यो। दिमागी रूपमा त विद्यार्थी उस्तै हो, त्यहाँ बोर्डिङ पढ्ने यहाँ पढ्ने उस्तै हो, तर उनीहरूलाई म्यानेजमेन्ट गरेर यहाँ पठाउने, अभिभावकत्व ग्रहण गर्ने, अनि आर्थिक व्यवहार चाहिँ उनीहरूलाई वहन गर्ने, विद्यालय पोसाकको व्यवस्थापन गर्ने, किताबहरूको व्यवस्थापन, कापीको व्यवस्थापन गर्ने, अब गएपछि खानपान बसाइको व्यवस्थापन गर्ने कुरामा हाम्रा विद्यार्थीको काम अवस्था हामीले अरू तुलनामा कमजोर देखेका छौँ आर्थिक रूपमा। ढुकुरपानी माध्यमिक विद्यालयको हकमा मैले भन्ने हो, हजुरहरूलाई चाहिँ जानकारी गराउने हो है। हामीसँग कम्प्युटर शिक्षाको लागि हामीसँग कम्प्युटर शिक्षक नै 3-4 जना हुनुहुन्छ है। अब हामीसँग 120 वटा कम्प्युटरहरू छन्। विज्ञान प्रयोगशाला छ, त्यसमा हप्तामा चाहिँ नेसेसरी एक दिन चाहिँ विद्यार्थीलाई विज्ञानको प्रयोगशालामा लगेर चाहिँ केही न केही गर्ने भनेर हामीले चाहिँ रुटिन बनाएका छौँ। त्यो अनुसार सरहरूले, विज्ञान शिक्षकहरूले लानुहुन्छ आलो पालो। अनि त्यो कम्प्युटर सरहरूले चाहिँ आफ्ना क्लासहरू चाहिँ चुस्त दुरुस्त रूपमा सञ्चालन गर्नुभएको छ। यो व्यवस्थापन छ एकातिर भने अर्कोतिर हाम्रो विद्यालयको अहिले चाहिँ हामीले सबै क्षेत्रमा जुन शैक्षिक गुणस्तर प्राप्त गर्नका लागि हामीले कसरत गर्नुपर्ने त्यो कुनै कसर हामीले बाँकी राखेका छैनौँ। त्यो हामीले भन्नै पर्दैन। दमक नगरमा यसपटक हामीले 100% रिजल्ट निकालेर हामी दमकमा चाहिँ ढुकुरपानी माविलाई फर्स्ट गराउन सफल भयौँ।
यस्तै विगत 5 वर्षदेखि ढुकुरपानी माविमै अध्यापन गर्दै आउनुभएका बेलडाँगी शरणार्थी शिविरमा बसोबास गर्नुहुने शिक्षक मणिकुमार राईसँग पनि शरणार्थी शिविरका विद्यार्थीहरूको शिक्षा सरोकारका विषयमा कुराकानी गरेका छौँ।
नमस्ते, मेरो मणिकुमार राई मेरो नाम र म बेलडाँगी निवासी र अहिले म यहाँ श्री ढुकुरपानी उच्च माध्यमिक विद्यालयमा अहिले शिक्षकको रूपमा छु, कार्यरत छु। र यहाँ म लगभग आएको पनि 4-5 वर्ष भयो पो होला, लगभग 2019मा आएको हो। यहाँ म ठ्याक्कै क्याम्प, मेरो घर चाहिँ क्याम्पैमा पऱ्यो। एउटा अपर्च्युनिटी भनेको जस्तो र भाग्यमानी आफूलाई पनि म सोच्छु। कस्तो भयो भने हाम्रो यो जुन चाहिँ पहिला युएनएचसिआर प्लस युएनएचसिआरले चाहिँ के अरे फन्डेड गरेको र क्यारिटासले चाहिँ इम्प्लिमेन्ट गर्ने एउटा प्रोजेक्ट हाम्रो भुटनिस रिफ्युजीमा थियो। तर यो क्यारिटास भन्ने चाहिँ खासै एजुकेसन सेक्सन हेर्ने चाहिँ होइन र भए पनि भुटनिसमा चाहिँ क्यारिटासले चाहिँ इम्प्लिमेन्ट गरिदियो। त्यो हुँदाखेरि हाम्रो 2018 को मेतिर होला जस्तो लाग्छ मलाई चाहिँ के भयो भन्दाखेरि अरूतिर वर्ल्डमा पनि रिफ्युजी बढेको कारणले गर्दा युएनएचसिआर चाहिँ अर्कोतिर हेर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ क्याम्पको स्कुल चाहिँ पुरै नै डिसमेन्टल गर्ने एउटा निर्णय आयो, जुन युएनएचसिआर प्लस नेपाल सरकारदेखि आउँदाखेरि नेपाल सरकारसँग समन्वय गरेर चाहिँ के गर्ने त विद्यार्थी भन्दाखेरि ती नजिकका सरकारी स्कुलमा जहाँ विद्यार्थी हिँडेर जानु सक्छ जाने स्कुलहरू भयो एउटा, प्लस अर्को के पनि भयो भने युएनएचसिआरले होइन त्यस्तो छन् भने विद्यार्थी 2-4 रुपियाँ उठाएर गाडी के अरे युएनएचसिआरले नै दिने भएर त्यो स्कुल डिसमेन्टल हुँदाखेरि चाहिँ विद्यार्थी मात्रै ल्याउँदाखेरि अब को विद्यार्थीको मानसिकता कस्तो छ, त्यहाँबाट एक दुईजना शिक्षक पनि ल्याउनु पाए चाहिँ ती विद्यार्थीको ब्याकग्राउन्ड जान्न पाइन्छ भन्ने कुरोले गर्दाखेरि नगरपालिका, युएनएचसिआर, क्यारिटास नेपाल बसेर चाहिँ कस्तो शिक्षक ल्याउने भन्दाखेरि त्यो कोटामा चाहिँ एक म परेको थिएँ। जस्तै यो ढुकुरपानीमा 3 जना दिएको थियो, माथि चुलाचुली, त्यतिखेर त चुलाचुली बेसिक थियो, आधारभूत थियो, अहिले त माध्यमिक नै भएको छ। त्यहाँ पनि 3 जना शिक्षक चाहिँ हामी त्यसरी समन्वय क्यारिटास नेपाल सरकार प्लस युएनएचसिआरको समन्वयमा हामी यहाँ यो सरकारी स्कुलमा आएको छौँ। ठ्याक्कै विद्यार्थीको यही समस्या भन्नु नसके तापनि हामीले बुझेअनुसारको विद्यार्थीको समस्या चाहिँ अब होला कसैको ब्याकग्राउन्ड अनुसार चल्ने हो, कसैकोमा छ होला ऊ हिँडेर आए पनि त्यो हुने गाडीमा आउँदै होला, नहुने हिँडेर पनि आउँदै होला। हामीले के अरे हाम्रो अहिले भुटनिस रेफ्युजी क्याम्पभित्रमा धेरैवटा यो एजेन्सीहरू खोलेको छ। अनि धेरै त्यो एजेन्सीलाई नै हामीले अब कसैलाई साइकलको यो फन्डिङहरू माग्यो होला, कसैले नहुने विद्यार्थीलाई अस्ति सिजल एन्ड सिस्टर फाउन्डेसन एलएलसीले हामीलाई लगभग यहाँनिर 220 जना बच्चाहरूलाई ड्रेस बाँडिदियो उनीहरूले, जस्तै यो ट्र्याक सुट अब एउटा नहुनेलाई मात्रै भन्ने कुरो थियो, तर नछुटाउँ सबैलाई दिउँ भन्ने कुरो गर्दाखेरि पर विद्यार्थीले 1100 रुपियाँको भेस्ट माथि ट्र्याक सुटहरू दिए भनौँ न, त्यसरी फन्डिङ गरिदिए कतिले। अब अहिले त फेरि कस्तो पनि छ भने यो फन्डिङ एजेन्सीहरू पनि अलिक सुक्दै गएर होला, अहिले पहिला जस्तो त्यस्तो सहयोगहरू पनि अहिले नआएको बुझिन्छ। मलाई चाहिँ त्यही लाग्छ। बुक्स, कपी, पेन्सिलहरू भयो, कति अब जुत्ताहरू किन्नु नसक्ने होला, के अरे अब सक्सहरू किन्नु नसक्ने होला। यो चाहिँ मैले अहिले देखेको चाहिँ त्यो समस्या त्यो छ। अब यहाँबाट घरमा जाँदाखेरि त्यो कतिकोमा त खाना खाने अवस्था पनि छैन होला, किनभने सबैको उहाँबाट सहयोग आउँछ भन्ने त यहाँ छैन, कतिलाई त छैन। हो, त्यो चाहिँ उनीहरूको चाहिँ त्यो मेन समस्या चाहिँ त्यो छ।